मान्छेहरू थाकिसके।
बरालु पिपलको बोटमा बसेर एउटा गीत गाउने गाइस। जनम जनम जिउला सँगै भाकेर बर पिपलु। Hello guys, good evening.
Hello guys, good evening.
अब आज हामी चाहिँ
यसो यो पार्कतिर घुम्न आएको छौँ, यसो हावा खाँदै बाहिरको माहौल कस्तो छ भनेर।
पार्कमा आज दिनभरि रूम मै सुताइ भयो अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ।
यो भयो, हामी पनि सन्चै छौँ।
अनि चाहिँ आज दिनभरि रूम मा सुतेको हुनाले हामी चाहिँ फ्रेस हुन आएको।
बाहिरतिर आएको
एकजना हाम्रो साथी चाहिँ त्यहाँ लुकिरहेछ गाइस, त्यहाँ दुईजना चाहिँ ऊ त्यहाँ दुईजनाले चाहिँ पर्खिरहेछ।
पर्छ।
हामी चाहिँ माथिल्लो छेउसम्म जाने। अनि चाहिँ यो हाम्रो रोडको छेउमा हाम्रो क्याम्प चाहिँ भन्नु ऊ त्यहाँ ऊ त्यो ठुलो बिल्डिङको पल्लोपट्टि छ, ठुलै हो।
उता
अनि चाहिँ हामी चाहिँ यहाँ आएको छौँ फ्रेस हुनको लागि।
आउनु अघि देखिसक्यो, हाम्रो साथी यहाँ लुक्दैछ भन्दैछ।
आज दिनभरि सुत्ने साथी यही हो गाइस, होइन?
हामी चाहिँ आज फ्रेस हुन यहाँ कट्टु।
सुतेको कि नसुतेको भन, सबै भन, सुतेको कि होइन?
म सुतेको छैन।
केले मातेर? पानीपुरीले। हामी गाइस पानीपुरी खाएको थियौँ अनि सुतेर चाहिँ
दिदी गएर हेर्नु जाऊँ न। अनि यतातिर चाहिँ पुरा यस्तो छ खुल्ला।
हामी दुईजना साथीहरूलाई चाहिँ एकछिनमा हामी देखाउनेछौँ। हामी चाहिँ माथितिर पार्कतिर घुमेको छौँ।
अहिले चाहिँ हामी हिँड्दैछौँ, फ्रेस हुँदैछौँ, घुम्दैछौँ आज दिनभरिको।
हेर्नु होला साथीहरू, धेरै भयो ब्लगमा हाम्रो भिडियो नआएको, धेरै भयो भन्दा पनि एक हप्ता भयो होला है। एक हप्ता पछिको हाम्रो भिडियो। आज हाम्रो क्याम्पको अगाडि एउटा हरियाली पार्कमा देख्न सक्नुहुनेछ। अनि यहाँबाट यो बयरको बोट नेपालको जस्तै बयर फल्छ यहाँ, अनि ठुलो ठुलो फल्छ।
बयरहरूको बोटहरू यस्तो छ, यहाँनिर यस्तो छ।
यसले चाहिँ फल्न सक्छ गाइस, होइन? अनि साथीहरू हेर्न सक्नुहुन्छ, यो पनि बयरको बोट नै हो, सबै फल्छ। अनि ऊ त्यो चाहिँ हाम्रो हमद हस्पिटल है गाइस, त्यो चाहिँ हाम्रो हमद हस्पिटल ठुलो, सबैभन्दा ठुलो हस्पिटल, कतारकै ठुलो नि हमद भनेको।
यो सबै यो सरकारी हस्पिटल चाहिँ यहाँको ठुलो हो, ब्रान्ड छ।
अनि ठुलो हो, त्यो देखिँदैछ गाइस, त्यो हो। अनि त्यसपछि पिपलको रुख पनि यहाँ पाइन्छ। साँच्ची छ हे पिपलु र बरालु। पिपलको बोटमा बसेर एउटा गीत गाउने गाइस।
चढ्नु हुँदैन
जनम जनम जिउला सँगै भाकेर बर पिपलु, यो तन दिए यो मन दिए तिमीलाई ए मायालु, ए कस्तो छोएर बर पिपलु, छोएर बर पिपलु।
मायालु।
होइन गाइस, पिपलको हामी चाहिँ यस्तो सिङ्गर पनि हो कि बाथरुम सिङ्गर मात्रै नभएर पनि पार्क सिङ्गर पनि भन्न सकिन्छ हामीलाई, होइन? हामी पार्क सिङ्गर पनि हो। अनि यो पिपलको बोट देख्दाखेरि चाहिँ गाइस हामीले चाहिँ छुट्टै एउटा नेपाली फिल्म बर पिपलको याद आयो, त्यही भएर हामीले गाइदिएको। अनि पुरै हाइवेमा गाडीहरू सुई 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 कुदिरहेछ गाइस। अनि अब यहाँ चाहिँ पहिला पहिला हाम्रो बाउ काका दाजु भाइहरूले चाहिँ विदेशमा एक्सिडेन्ट भयो भने बाँच्न गाह्रो हुन्छ भन्थ्यो। हो रहेछ गाइस, हेर्नु यति फास्ट कुद्छ कि सिग्नल। अब हाम्रो नेपालमा चाहिँ तिरित तिरित गरेर चाहिँ सिटी पुग्छ, यहाँ चाहिँ पुग्दैन।
यता सिग्नल
अनि यहाँ चाहिँ सिग्नल आफै लाग्दैन, आफै खोल्नुहुन्छ, त्यो सिग्नलको बारेमा चाहिँ जान्ने हुनु पर्यो।
यो अब फेरि यसो
त्यसपछि हामी चाहिँ खासमा एक्सर्साइज पनि गर्नु आएको। अनि यहाँ चाहिँ हाम्रो बस्ने ठाउँ, कुता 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 गरेर आउनुपर्छ।
बस्ने ठाउँहरू अनि
अनि यहाँ बिसाउने हो, यसरी थाकेपछि यसरी बस्नुपर्छ।
यसरी बस्नुपर्छ।
अनि थाकेपछि त अब यहाँ बिसाउनु पर्छ यसरी।
हामीले बिसायो, प्लेन जाँदैछ, घरको जाँदैछ, ऊ त्यहाँ प्लेन जाँदैछ।
बिसायो, प्लेन जाँदैछ, प्लेन देखियो कि देखिएन गाइस?
छैन, हामीले चाहिँ देखाएको।
दिदी हेर्नु, माथि प्लेन गयो नेपाल।
बस्ने देखायो। गाडीहरू यति स्पिडमा कुद्छ होइन। यहाँ चाहिँ बाटो काट्दाखेरि निकै नै गाह्रो पर्छ। अनि
पैसा
यो फुलको नाम के होला, तर धेरै राम्रो छ यो फुल हो, पहेँलो फुल के को फुल हो होइन। यो फुल फुलेको छ, कति राम्रो छ। उसको बोट पनि देख्न सक्नुहुन्छ, यति सानो छ है गाइस। चाहिँ यहाँ हुँदैछ। हाम्रो साथीहरूले चाहिँ भेट्न नसकेर तल नै सुतेर लम्पसार परेको छ, लडेको छ यस्तो पार्कमा।
ल ल, अब जानुपर्छ हामी।
रमाइलो। हामी कहिले कहिले लुलु मार्केट चाहिँ यहाँ हिँड्दै हिँड्दै जान्छौँ। ऊ यो ठुलो बिल्डिङको पछाडिपट्टि छ, अनि हिँड्दै हिँड्दै जान सक्छौँ, जान्छौँ अनि जान्छौँ बिल्डिङ पछाडि। अनि राम्रो राम्रो सामानहरू ल्याउँदाखेरि, तर सिग्नल काट्नलाई चाहिँ धेरै गाह्रो पर्छ गाइस। अनि यसरी गाडी रोकेको बेला चाहिँ ढुक्क हुन्छ, गाडी नरोकिकन चाहिँ एकदम गाह्रो हुन्छ रोड काट्नलाई। अनि हामी चाहिँ माथि पुगेर फर्किँदैछौँ।
हामी चाहिँ फेरि फर्किँदैछौँ। अहिले हामी चाहिँ यतासम्म आयौँ अनि यता फर्किँदैछौँ। साथीहरूलाई देखाउँछु मैले एकछिनमा।
साथीहरू दुईटा हिँड्नु नसकेर हामी बर पिपलको गीत गाएको। ऊ त्यही बर पिपल, बरको रुख हो, सेम नेपालकै पिपल हो। अनि आकाश
अल मस्जिद।
छोडेर बर पिपल। अब बेलुका पनि हुँदैछ। सरी, सरी। यहाँ चाहिँ निमको पत्ताहरू पनि बोट हुन्छ गाइस होइन। साथीहरू हेर्न सक्नुहुन्छ, ढुङ्गा बसेको हुन्छ यहाँ। बस्दाखेरि यति राम्रो राम्रो ढुङ्गाहरू कहाँबाट ल्याएको हुन्छ पनि थाहा हुँदैन। ढुङ्गाहरू चाहिँ कहाँबाट ल्याएको थाहा हुँदैन, तर यो ढुङ्गा हो कि के हो, के को बनाएको थाहा छैन, तर हामीले हेर्दाखेरि चाहिँ ढुङ्गा जस्तो देखिन्छ। अनि अब घर जाने साथीहरू, रात पऱ्यो, बिस्तारै साँझ पऱ्यो। साँझ पऱ्यो भन्दाखेरि चाहिँ यहाँ 5:30 ठ्याक्क 5:30, 5:30 बजिसकेको छ। अनि हामी चाहिँ जान्छौँ, खाना पकाउनु पर्छ। हामीले चाहिँ खाना किचनमा राखेर आइसकेको यता। किचनमा चाहिँ घुइँचो हुन्छ नि त साथी, त्यही भएर। ए मेरो साथीहरूको ग्याङ आइपुगेको छ, मेरो साथीहरूको ग्याङ आइपुगेको छ गाइस होइन।
गाइस, साथीहरूको
ल हाम्रो चाहिँ छुटिसकेको छ। हामी चाहिँ बस्तिर ओइ छिटो आउन। अनि चारजना फेरि घुम्न आइसकेको छ। हाम्रो चाहिँ यो क्याम्प नजिकै हुनाले चाहिँ सबै साथीहरू आउँछ क्या यहाँ। कति रमाइलो हुन्छ बेलुका भएपछि। तर आइपुग्यो।
हे
अब हामी तिनजना भइसक्यौँ।
कति मिनटको भइसक्यो अब?
अब हामी जम्मा छैन होला, तल छ होला।
होइन, तिनीहरू त गए कि क्या हो, देखिँदै खोइ देखिँदैन त।
पाँचजनाको, पाँचजना मध्येमा चाहिँ दुईजना तल सुतेको छ कि गयो कि हेरौँ अब के हुन्छ हो।
अनि अँध्यारो अँध्यारो भएर
तल छ साथीहरू हाम्रो दुईजना चाहिँ, तिनीहरू चाहिँ हिँड्न सक्दैन, एकदम मोटो मोटो छ। म मोटो भनेको अझ मोटो उताबाट छ।
अझ मोटो हो र।
अब के गर्ने हो, केजी चाहिँ लगभग 2-4 केजीको मात्रै तलमाथि छौँ, र पनि गाई छैन, हिँड्नै सक्दैन। अनि यी रुखहरू यस्तो यस्तो पाउँछ यहाँ। अनि बिल्डिङहरू पनि ठुलो ठुलो छ। अनि हाम्रो बस्ने ठाउँहरू पनि आज खाली खाली नै छ। अनि यता हाइवे पुरा सुई सुई गाडी कुदिरहेको छ होइन। जहाँ गए पनि दुईजना गाइस गाइसहरू दुईजना हेर्न सक्नुहुन्छ। हतार हतार गयो।
एकछिन यहाँ घर।
बसेको अहिलेसम्म बस्नेहरू बसुईहरू दुईजना हो गाइस होइन।
बस्यौ हामी त।
यहाँ बल्ल बल्ल आइपुग्यो। अनि यतिजनाको ग्याङ है गाइस। हामी चाहिँ ल हाम्रो टिम कतिजना हुनुहुन्छ?
यहाँ त पानी भयो। हामी चाहिँ सबैजना आइसक्यौँ।
हामी जम्मा 5जना छौँ। हामी 3जनाले घुम्न गएको थियौँ मस्तिर, अनि 2जनाले चाहिँ यहाँ पर्खिरहेको थियो। जम्मा जम्मी 5जना भएको छौँ गाइस। साथीहरू 5जना भएको छौँ।
पहिले हेर न
अनि चाहिँ अब हाम्रो पार्कको हरियाली भनेको यति हो।
हो कि क्या हो?
हाम्रो क्याम्प चाहिँ यो बिल्डिङभन्दा चाहिँ पछाडिपट्टि हो। हा हा हा
मैले त बाटो लगाएको
हा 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 का का भने जस्तो। वाह, फुलै फुल। आइया म्या मलाई घोच्यो।
टाढा हुँदो रहेछ नि त यहाँ।
फुलै फुल्यो पैसा फुल्यो यो मन फुलेन। खै यो फुल देखाऊ। मनको पिर बुझिदिने कोही भएन हो। तर मलाई चाहिँ गाइस यहाँ घोच्यो है त्यो रातो फुल छुँदाखेरि।
काँडा पनि कोर्छ कि
खै झ्वाप्प घोच्यो।
कुकर हरायो कि
हराउँदैन, किचनमा राखेको पनि कसरी हराउँछ। हामी चाहिँ गाइस होइन भात पकाउँदै आएको मान्छे हो। किचनमा भिड भएपछि चाहिँ हामी घुम्न आएको।
कुकर चाहिँ उतै राखेर आएको।
हाम्रो यो पार्कको हरियाली, उतातिर हाइवे, यहाँ थोरै पार्क छ, लामो छ, थोरै छ। अनि हाम्रो क्याम्प चाहिँ यतापट्टि साइडमा हो। हेर न हाम्रो टोलीहरू 5जना। हामी जहीँ जाँदा पनि 5जना, भात पकाउनु जाँदा पनि 5जना, अनि बाहिर फेर हिँड्दा पनि 5जना, कहिले कहिले 6-7जना पनि हुन्छन् साथीहरू, तर 5जना चाहिँ डेली हो। अनि यो बिल्डिङ चाहिँ एकदमै लामो छ, माथि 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 माथि।
हाम्रो सासूको
भ्लगलाई सब्सक्राइब गर्नु होला। अनि हामी एउटा काम पनि गर्न लाग्छौँ है, सागको बिउ चोरेर लाने।
लु भनौँ भनौँ। वा सागको बिउ चोरेर लाने गाई चाहिँ एउटा, अनि हामीले गमलामा रोपेर खाने योजना पनि भएको छ।
अनि भोलि पर्सि ठुलो भएपछि पनि हामी भ्लग बनाउँछौँ।
बनाए। अहिले चोर्दा पनि देखाउँछु।
चोर्दाखेरि पनि देखाउने होइन। अनि ल हामी चोर्दा पनि देखाउँछौँ है गाइस।
क्यामेरामा मार्छ है राम्रो
तर त्यो कसले रोपेको हो सिसी क्यामेरादेखि देख्यो भने एउटा सागमा अब कानुन लागे नि लागोस् न, के भयो भन्ने कुरा मात्रै हो कि।
मार्छ।
तर अब के हो कसो हो, बा गुन्द्रुकको जाल गुन्द्रुकको झोलमा जात फाल्ने हुन्छ कि के हो। हामी सागको बिरुवा चोर्ने योजनामा चोर्ने चाहिँ हो। अब के के होइन, चोरौँ न, एउटा चोरौँ न।
पर्दैन है सिममा चोरे।
काठमाडौँ
जान्नु नतान्नु काठमाडौँ भन्दै हिँड्छन् त मान्छेहरू। अनि हाम्रो चाहिँ यस्तो चेपारो बाटोमा छ क्या, अनि चाहिँ एकदमै सानो बाटो छ, सानो बाटो भन्दा पनि ठिकै हो। ऊ त्यो गाडी निस्किँदै गरेको चाहिँ हाम्रो क्याम्प है गाई, त्यो कालो गाडी। अनि चाहिँ हामी चाहिँ यहाँ सागको बिउ चोर्छौँ, हेर्दै गर्नु होला गाई होइन। अब के कसो हुन्छ, बिरुवा छ कि छैन हामी हेर्दै गर्छौँ। ल चोर्नुतर्फ लाग्यो।
कुकर चाहिँ यहाँ बस्छ हामी जानु हुँदैन हौ।
यो चाहिँ गेट पाले हो। तिनीहरू चाहिँ चोर पार्टी है गाइस। ओइ छिटो चोर न मुला, टप टप कोही आएको छैन, चोर चोर मुला,
चोर चोर
टिप्नु कोही आएको छैन।
ए हेरेको हेरे आँटै आयो।
त्यो के हो, म चोरिदिन्छु हौ बरु, अरूभन्दा होइन गाइस, म चोर्दिन्छु। चोर सिममा चोर, स्याबास स्याबास बास, त्यति भए हुन्छ।
जब तिनवटा आउँदा लैजाऊ।
हेर न त्यो दर छेरुवाहरू दुईजना, हेर न, बरु हामीले चोरिहाल्यौँ भइहाल्यो, त्यति भए तिनवटा भए हुन्छ। म चाहिँ हौसला दिने होइन गाइस, अब
ल अब बन्द गर्नुपर्छ होला नि त भात पकाउनु।
चोरिसक्यो। यिनीहरू चाहिँ दर छेरुवाहरू हो दुइटा चाहिँ। ऊ त्यो चाहिँ मैले फुर्काएर साहसी हो।
म एकदम राईको छोरी हो नि त, राईको छोरी, राईको।
यो जो एक नम्बर, एक नम्बर म साहस दिने, हामी रैनी हो नि त दुइटा, म हौसला दिने,
राईले फेरि अनि दिन्छु है भन्दा दिइसक्छ भनेर थाहा छ कि नै?
म हौसला दिने गाइस होइन। अनि ल आजको लागि हामी चाहिँ के गर्ने?
अब
ल हामी चाहिँ अब भात पकाउनेतिर बेसमेन्टतिर लागेको गाइस होइन, हामी चोरेर आएको छौँ। अनि अब भात पकाउने, भात पकाएपछि रुम जाने। बाहिरबाट भित्र चाहिँ आइसकेको छौँ। अब हामी बेसमेन्ट जाने भात पकाउन। यति चाहिँ 3 बोट कि 4 बोटको चोरेर ल्याउने एउटा आँट गरेको छौँ गाइस होइन। अब कति ठुलो
अरे
ठुलो भएपछि पनि देखाउँछौँ, कत्रो पाल्न सक्छौँ कि सक्दैनौँ, जगेर्ना गर्न सक्छौँ कि सक्दैनौँ, त्यो देखाउँछौँ। खाना पकाउने ठाउँ नै पाएन गाइस, बल्ल बल्ल हाम्रो भात पाकिसकेको छ। खाना बनाउने ठाउँ चाहिँ बनाइसक्यौँ, बल्ल बल्ल हाम्रो खाना बसायौँ। अब चाहिँ एकछिनमा हुन्छ कि हुँदैन, अब 5 मिनट त कुर्नै पर्यो खाना पाक्नको लागि। ल मान्छेहरू यत्तिको भिड छ किचनमा होइन। हामी चाहिँ खाना बसाएर यति धेरै एउटा खानाको वेटिङमा छौँ गाइस होइन। एउटा कुकर बसाएको छौँ, मान्छे भने यति धेरै 5जना छौँ। साग चाहिँ रोप्नु जाऊ, राम्ररी बचाऊ। साग रोप्नु गयो गाइस, अब भोलि पर्सि के हुने हो।
यिनीहरूलाई कति सजिलो।
हामी चाहिँ खाना पाकेर चाहिँ खाना लगेर जानुपर्ने हुन्छ। दुईवटा सागको बिरुवा चोरेको बिउ रोप्नु गयो। हाम्रो फाइनली भात पनि पाक्यो गाइस होइन। किचनको घुइँचो भनेको यस्तै हो। अनि हाम्रो भात पाक्यो, अब हामी गयौँ।
अब गयौँ।
हाम्रो साग रोप्नेहरूले रोप्दैछन् होला। अनि चाहिँ अब हामी गयौँ। ल हामी चाहिँ हाम्रो फ्लोरमा आइपुग्यो। हाम्रो भात पनि पालो पालो गर्दै पालो पालो गर्दै पुग्यो। अब होइन, अब फाइनली हाम्रो रुम नम्बर ए ल पुग्यो हाम्रो। थाकियो गाइस होइन। अहिलेसम्म हाम्रो पुरा भिडियो हेरिदिनु होला, अनि पुरा भिडियो स्किप नगरी हेरिदिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। मेरो सब्सक्राइब अलिकति बढाइदिनु होला मुना।
होला।
अनि आजको भिडियोलाई इन्ड गर्ने यहीँ, बाई बाई।